राजा महेन्द्रको मृत्यु भएको थिएन, हत्या भएको थियो। उनको रहस्यमय मृत्युको घटनाले आज पनि कति इतिहासकारहरूलाई यो सोच्न बाध्य बनाउँछ, कसले मार्यो देशप्रेमी राजा महेन्द्रलाई? कुन शक्तिको षड्यन्त्रमा फसे राजा महेन्द्र? दियालो बंगलाभित्र राजा महेन्द्रको रहस्यमय मृत्युको नालीबेली। विक्रमसम्म 2028 साल माघ 3 गते राजा महेन्द्र काठमाडौँ छाडेर चितवनको दियालो बंगलामा बस्न थाल्छन्। यतिखेरसम्म त उनको स्वास्थ्य अवस्था सामान्य नै थियो। उनी दियालो बंगलामा रहँदा कविता लेख्ने, गीत गुनगुनाउने, जनताहरूसँग घुलमिल हुने र कहिलेकाहीँ शिकार खेल्ने काम गर्थे। एक दिन उनी शिकार खेलेर फर्कने क्रममा राजालाई छाती दुख्ने समस्या देखा पर्यो र त्यसकै भोलिपल्ट बिहान 2028 साल माघ 17 गते देशप्रेमी राजा महेन्द्रको निधन भयो। बाहिरबाट हेर्दा राजा बिरामी थिए र उनको मृत्यु भयो भन्ने जस्तै देखिन्छ, तर यसको पछाडि मुटु थर्काइदिने एउटा कालो षड्यन्त्रको जाल लुकेको छ। राजा महेन्द्रलाई पटक पटक मार्ने षड्यन्त्रहरू भएकै थिए। 2018मा दुर्गानन्द झाले राजा महेन्द्र सवार गाडीमा बम हानेदेखि नै राजा महेन्द्रलाई मार्ने प्रयास बाहिर आउन थालिसकेका थिए। यसपछि पनि उनलाई मार्ने षड्यन्त्रहरू नभएका होइनन्, देशभित्रैबाट मात्रै होइन विदेशबाट पनि, तर उनलाई कसैले छुनै सकेको थिएन। तर त्यो दिन राजा महेन्द्रको सामान्य तरिकाले मृत्यु भएको हुँदै होइन, हत्या गरिएको थियो भनेर कतिपय इतिहासकारहरूले आज पनि बताउँछन्। कसको स्वार्थ हाबी भयो राजा महेन्द्रको मृत्युमा? कुन शक्तिले खेल खेल्यो? आउनुहोस् सानो आजको भिडियोमा राजा महेन्द्रको मृत्यु पछाडिको कहाली लाग्दो रहस्य। राजा महेन्द्र दियालो बंगलामा बस्दा एकजना व्यक्तिसँग निकै राम्रो हिमचिम थियो र जुन दिन राजा महेन्द्रको मृत्यु भयो भनियो त्यो दिन पनि ती व्यक्ति राजा महेन्द्रकै साथमा थिए। ती व्यक्ति नेपाली थिएनन्, उनी थिए एक अमेरिकी नागरिक जोन कोपम्यान। यसभित्र एउटा रहस्य के छ भने जोन कोपम्यानले राजा महेन्द्रसँग स्वीकृति लिएर एउटा होटल खोलेका थिए, जुन होटलको नाम थियो टाइगर टप्स। राजा महेन्द्रसँग ती व्यक्तिले होटलको एग्रिमेन्ट गर्ने बेलामा 15 वर्षको समयसम्मका लागि आफूले होटल खोल्ने भनेर एग्रिमेन्ट गरेका थिए। तर राजा महेन्द्रको मृत्यु हुने बित्तिकै उनी नेपाल छोडेर गए। त्यसको धेरै समय पछाडि एउटा रहस्य बाहिर आयो। ती व्यक्ति अमेरिकी नागरिक मात्र नभएर उनी CIA का एजेन्ट रहेछन्। CIA एउटा विदेशी गुप्तचर संस्था थियो। एउटा CIA को एजेन्ट नेपाल आएर होटल खोल्नु अनि उसले होटल खोलेकै आसपासमा भएको बेला राजा महेन्द्रको मृत्यु हुनु अनि राजा महेन्द्रको मृत्यु भएपछि ती अमेरिकी नागरिक नेपाल छोडेर जानु, के यो कुनै संयोग मात्रै थियो या यसको पछाडि एउटा डरलाग्दो रहस्य हो? यसको पछाडि रहस्य छ भनेर इतिहासकारहरूले बताउने गर्छन्। राजा महेन्द्रको कालगतिले मृत्यु भएको होइन, उनको हत्या नै भएको हो भनेर अर्को एउटा सूत्र बाहिर आउँछ। त्यसबेला राजा महेन्द्रलाई भारत विरोधी भन्ने गरिन्थ्यो। त्यसै गरी नेपालभित्रैका पार्टीहरूसँग पनि राजा महेन्द्रको कट्टर दुश्मनी थियो भन्ने गरिन्छ र नेपालका राजा महेन्द्रलाई कमजोर बनाउन विदेशीले नेपालभित्रकालाई सहयोग पनि गरिरहेका थिए। यहाँ अझ रहस्यको कुरा के छ भने जुन राजाले भारतको समर्थन गर्दैन थिए त्यही देशबाट डाक्टर आउँछन् र तिनै भारतीय डाक्टरले उपचार गर्दा गर्दै राजाको निधन हुन्छ। भारतीय डाक्टरले स्लो पोइजनको प्रयोग गरेर राजालाई मारे पनि भन्ने गरिन्छ। राजा महेन्द्रको मृत्युसँग जोडिएको अर्को एउटा छिट्टै विश्वासै गर्न नसकिने रहस्य, राजा महेन्द्रको मृत्यु राति 11 बजेको आसपास भएको भनिन्छ, तर बिहान 3 बजे मात्रै दरबारमा खबर गरिएको थियो भनिन्छ। यो कुरामा धेरै ठुलो प्रश्न चिन्ह खडा भयो कि राजाको मृत्यु भएको 4 घण्टासम्म दरबारमा किन खबर गरिएन, के गरियो त 4 घण्टा? र यही कारणले गर्दा राजा महेन्द्रको घटनालाई आजसम्म पनि रहस्यमय मानिन्छ। तपाईलाई के लाग्छ, नेपालको स्वाधीनताका लागि लड्ने राजा महेन्द्रको कालगतिले नै मृत्यु भएको थियो त या विदेशी शक्तिको हात थियो? के यो विषय नेपालमा कहिले अनुसन्धानको विषय बन्ला? आफ्नो विचार कमेन्ट गर्नुहोस् र यस्तै ऐतिहासिक भिडियोहरूका लागि त्रिवेव्स टिभी हेर्दै गर्नुहोला।